हेलो गाइज, नमस्ते। आज चाहिँ हामी साखेजुङ चिया घरमा छौँ र हामी यहाँको अनरसँग यो चियाको बारेमा एकदम विस्तृत रूपमा बुझ्न जाँदैछौँ है त।
यो फल्ना ठाउँमा यस्तो रहेछ भन्नुहोस् न होइन।
25,000।
हेलो दाई, नमस्ते।
हेलो, नमस्ते नमस्ते।
अनि तपाईँ यहाँको अनर है?
हजुर
अनि अब यत्रो धेरै चियाको प्रडक्टहरू रहेछ, क्वालिटीहरू रहेछ तपाईँकोमा।
हजुर
यो सबै चियाको यो हामी त ट्राई गर्दैछौँ होइन, ब्ल्याक टी र यो।
हजुर,
अब यो चियाको क्वालिटीहरूको बारेमा यसो केही भनिदिनुहोस् न, हामीलाई बुझाइदिनुहोस् न।
ठिक छ। यहाँ हाम्रो यो अर्ग्यानिक सर्टिफाइड फ्याक्ट्री प्लस हाम्रो 120 जना किसानहरू चाहिँ यहाँ सर्टिफाइडमा आबद्ध छन्।
हजुर
हामीलाई ती किसानहरूको चिया कलेक्सन हुन्छ अनि त्यो चिया हामी यहीँ प्रशोधन गर्छौँ। यो चाहिँ हाम्रो आउटलेट। अनि त्यस पछाडि यसलाई चाहिँ हामी युरोपियन कन्ट्रीमा पठाउँछौँ।
आइपुग्यौँ है हामी।
हजुर
सबैभन्दा स्पेसल चिया मात्रै हामी बनाउँछौँ।
हजुर हजुर।
त्यो चाहिँ बाहिर युरोपियन कन्ट्रीतिर अथवा विकसित मुलुकतिर जान्छ।
ए ओके। यो तपाईँको भित्ताहरूको यो प्रमाणपत्रहरू छ नि, यसको बारेमा मलाई केही यसो भनिदिनुहोस् न।
यिनीहरू चाहिँ अब कुनै राष्ट्रपति पुरस्कार पनि प्राप्त, अनि यो चाहिँ गोल्ड मेडल पाएको हो।
है, चियाको, यही तपाईँको चियाको खेतीले गोल्ड मेडल पाउनु भएको यो।
अब म त्यहाँ फोटोमा देख्नुहुन्छ महिला उद्यमी भनेको महिला उद्यमीबाट सञ्चालन भएको यो चाहिँ फ्याक्ट्री हो।
ए उहाँ चाहिँ को?
वा मेरो मिसेस हो, यता लु अब
यहाँ यता यता।
ए यता आउनुभएछ, नमस्ते दिदी। तपाईँ चाहिँ यहाँको ओनर हो?
हजुर हजुर।
ए त्यही त नि, तपाईँको चियाको यहाँ क्वालिटी हेरेर।
म चाहिँ ओनर, म नै ओनरको दाजु।
ए ओके, ठिक छ त, फ्यामिलीले नै रन गर्नुभएको रहेछ त बिजनेस। तपाईँको चिया एकदमै मिठो रहेछ।
अब त्यो होइन चिया हो,
अनि
यहाँ हामी
त्यो चिया
25,000।
यो चियाको बारेमा अलिकति भनिदिनुहोस् त दाइ।
कति अरे त्यो
अनि
यो चाहिँ हाम्रो यो सिल्भर निडल भन्छ यसलाई। यो चाहिँ एकदम सबभन्दा माथिको टुसा सुइरो मात्रै,
यो चाहिँ एकदम त्यो चियाको सुइरो, के पो भन्छ, दुई पाते सुइरो कोपिला माझ, कोपिलाको चाहिँ होइन यो?
दुई माझ हो त्यही कोपिलाको चाहिँ हो। दुई पात सुइरो भित्रको बिचको कोपिला।
है कोपिला। ए ठ्याक्कै त्यस्तै देख्दो रहेछ नि त।
यो चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ, महँगो हुन्छ। अब यो चाहिँ तोलाको हिसाबले जस्तै टिपाउनु पर्छ।
हजुर,
त्यसले गर्दाखेरि अब हामीले अब नर्मली यहाँबाट अब 25,000को अब रेटमा हामी बेच्छौँ।
किसानहरूबाट जाने रेट चाहिँ 25,000।
यो यहाँ फ्याक्ट्रीबाट उत्पादनबाट जाने, बाहिर त यसको अब धेरै मूल्य छ, अब त्यो हामी भेट्न सक्दैनौँ।
है। यो भनेपछि के नेपाल बाहिर जान्छ?
नेपाल बाहिर जान्छ यो, Thailand, Australia, Europe, हजुर, जर्मनी, थाइल्यान्ड, जर्मनी।
ए okay. Europe, America, धनी मनीले खाने चिया हजुर, यो हेर्नु होला।
हजुर,
अम्बानीको बुढीले खाने चिया। जोक है, होइन मामा?
होइन, हामीले पनि खाँदा हुन्छ।
हामी चाहिँ कहाँसम्मको खान्छौँ, हामीले चाहिँ कतिसम्मको खान्छौँ?
अब म पनि 100 ग्राम चाहिँ लगेर जानु पर्यो
चिया चाहिँ
ट्राई गर्नु न।
ट्राईको लागि।
हामी अब कोही कोही बेला यसो हेर्छौँ, म रेस्टुरेन्टमा बस्दा मान्छेले एउटा यत्रो बोतललाई 20,000 लगेर खान्छ, सट्ट पार्छ, हेर्छ, सकिगयो।
हो नि,
यो 1 केजी किन्यो भने त कमसेकम सबै फ्यामिलीले अथवा सबै आफन्तले धेरैजनाले बाँडेर खान सकिन्छ।
वर्षौँ दिन खाइन्छ नि फारो गरेर खायो भने।
हाम्रो चाहिँ हो, हाम्रो चाहिँ अलिक कन्सेप्ट मात्रै अलिक गरिब हो, हाम्रो सोचाइमा अलिकति कमजोर हो।
मान्छे चाहिँ धनी छु होला।
किनभने जिउन नजानेको, किनभने 22,000, 25,000, 32,000सम्मको एउटा बोतल खाएर सट्ट हेरिदिन्छ भने
हामी जिउन नजानेको, खान नजानेको, बाँच्न नजानेको।
सक्छ सक्छ।
पैसा नभएको त होइन नि।
हो,
एकै घन्टामा 4 लाख 4 लाख जुवाब नै हान्थेँ म भने यो किन खाँदा भइगयो नि होइन?
हो त्यस हो त्यसको
त्यसरी सोच्नु पर्छ
एकै घन्टामा 4 लाख जुवाब
गोल्डन टिप्स
है।
हानेको।
टी अरे।
अन्त
त्यो कपहरू दामी छ हौ, झन् चिया खाने चाहिँ।
अन्त नि हामी अस्तिकै टोली छौँ, एकजना छुटेको छ।
अँ फेरि है छुट्यो।
ल धन्यवाद दाई, thank you जानकारीको लागि।
गत साल
हाम्रो यो ल धन्यवाद।
यसको त दाम त बाहिर पो हुन्छ त, कहाँ यहाँ आउँछ?
बाहिरको
गोल्ड मेडल।
राम्रो छ
साखेजुङ भनेको यो कतातिरको हो कि के अरे?
इलाम नगरपालिका 1।
ए ए
फ्याक्ट्री चाहिँ यहाँ तल हो, यहाँ चाहिँ आउटलेट।
साखेजुङको
वाउ, यस्तो मिठो छ यो चियाको फ्लेभर होइन, टेस्ट।
है, कस्तो दामी है।
यसलाई कस्तो कस्तो खालको लाग्छ भने मलाई चाहिँ त्यो हुन्छ नि शुद्ध क्या, त्यो एकदम चियाको
नेचुरल नेचुरल
त्यस्तो है।
नेचुरल हो,
जति माटोबाट जे तत्त्व तानेर ल्याएको छ उसको
हजुर, त्यही भनेको
हो त्यस्तो टाइपको क्या।
क्यारेक्टर त्यो क्यारेक्टरमा छ क्या।
हो नि।
एकदम यो चाहिँ without sugar, without lemon, without
कसैले भन्छ हल्का honey honey
उता पनि
salt हामीले पिइरहेको छौँ होइन।
हनी हनी टाइपको
तर मलाई चाहिँ यो चाहिँ अलिकति लेमन टी थोरै हनी राखेर खायो भने झन् मिठो हुन्छ जस्तो लाग्यो।
त्यो थोरै मिठो चाहिँ धेरै हुन्छ अब, तर
मिठो चाहिँ होला तर
मिठो चाहिँ हुन्छ
हनी लगायो भने त धेरै कुरामा फाइदै हुन्छ भनेको छ कि।
हजुर हजुर,
हनी चाहिँ चिनी होइन, हनी लगायो भने यसरी मात्रै हो।
तर यसको शुद्ध टेस्ट चाहिँ यसरी नै लिएको राम्रो होइन।
यत्तिकै खानु भने राम्रो हो।
यसले विशेष गरी हाम्रो यो फेसलाई क्लियर गर्छ भन्छ,
तपाईँले भन्नुभयो है,
ए हो,
एकदम चार्मिङ बनाउने काम।
त्यस्तो रहेछ नि।
ए
ल thank you.
हाम्रो ब्लड सफा गर्छ। ब्लड सफा हुने बित्तिकै हाम्रो फेस त
हजुर,
हाम्रो क्यामेराम्यानलाई पनि धेरै धेरै धन्यवाद।
त्यसै क्लियर हुन्छ।
Okay sir, thank.
हामी अहिले यहाँ हामी चाहिँ कहाँ छौँ?
हामी यहाँ त
यो इलाम नगरपालिका साखेजुङ।
एक हजुर, इलाम नगरपालिका 1 साखेजुङ।
ए ओके।
पहिला चाहिँ गाउँ विकास समिति हो, अहिले 1 नम्बर।
यो चियाको आउटलेट रहेछ यहाँ। म त आएको थिइनँ, मामाहरू पहिला यहाँ निस्किनु हुँदो रहेछ, सो आज निस्किने मौका मिल्यो।
हजुर, हो, फ्याक्ट्री त्यो तलतिरको त्यहीँ उत्पादन हुने हो।
यहाँ चियाबारी चाहिँ के यहीँ यही हो?
त्यहाँदेखि उँधोको हजुर सबै अर्ग्यानिक शुद्ध।
तल तल उँभो सबै होला है।
ए यसो हेरौँ न यहाँ चियाबारी।
यहाँ त चियाबारीको सिरान सिरानमा गाईको गोठ हुन्छ, अनि त्यसको चाहिँ हाम्रो गौतहरू बगाएर मलहरू बगाइदिने, एकदम शुद्ध।
ए एकदम शुद्ध मल पनि त्यही हो।
युरियाको त एउटा दाना यहाँ बाहिर। अनि हामीले के सोच्यौँ भने चिया बनाऊ, उँभो हामीभन्दा उँभो चिया नखाने ठाउँहरूमा आलु फल्छ, त्योसँग साटौँ, अनि त्यो लगेर बेचौँ, अनि पैसा चेन्ज गरौँ, पैसा परिणत गरौँ भन्ने हिसाबले गरेको।
ठिक छ।
यसरी हामी यो अन्तर्राष्ट्रिय मार्केटमा पुगिन्छ
हजुर,
पुगिन्छ भन्ने सोच
भन्ने
नै सोचेको थिएन।
थाहा थिएन।
सोचै थिएन, सोचै थिएन।
थिएन, त्यो बेला थिएन मात्रै कि लेकतिर गएर आलु साट्ने
साट्ने अनि
हो,
त्यो सोचबाट हामी उक्स्यौँ।
भनेपछि
आफ्नो दिनचर्या चाहिँ कसरी हुन्छ होइन,
हो हो हजुर
भन्ने मात्रै
यसरी होस्, डेली लाइफ चाहिँ सर्भाइभ होस् भन्ने।
हजुर। त्यसरी हामी गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा हामी क्वालिटीमा चाहिँ एकदम कम्प्रोमाइज भएन। एकदम जुन स्टेज छ त्यसलाई अझ अपग्रेड गर्दै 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 लगियो होइन।
है त्यही त नि,
म पनि पहिला पेसामा टिचिङ हो, टिचर।
त्यही त।
अब म ठ्याक्कै इन सर्भिसमै हुँदाखेरि यता फ्याक्ट्रीमा डाइभर्ट गरियो, ठ्याक्क पेन्सन भयो, पेन्सन पछि अनि यतापट्टि निरन्तर लागिरहेको छु।
नाङ्लोबाट सुरु गरेको बिजनेस होइन, आज इन्टरनेसनल
हो हजुर,
भित्रबाट
मार्केटमा छ्यापछ्याप्ती छ भनेपछि what a journey त है।
कोइले चुलाबाट, कोइले चुलाबाट टिनको च्यादरको पाता, कोही बेला अब अलिक धेर भएको बेला च्यादरको पाता यसो तेर्स्याएर माथिबाट चिया राखेर मुनि आगो फुकेर सुकाउने
आमामामा हो नि।
सुकाउने हो।
अनि यहाँको तपाईँको ठ्याक्क एक्ज्याक्ट लोकेसन भनिदिनुहोस् न, ताकि तपाईँको अर्ग्यानिक चियाहरू अरूले पनि आओस् जाओस् बाहिर।
स्थितिबाट पनि हामी माथि उठेको हो। इलाम नगरपालिका 1 सिटिभिटी एरिया,
सिटिभिटी रहेछ,
हो,
अहिले सिटिभिटी यही डाँडामा छ
सिटिभिटी एरिया रहेछ।
ए हो।
कलेज। भनेपछि
अनि यो डाँडाको नाम चाहिँ के हो त नि यो यहाँ?
नाम त के हो रहेछ?
योलाई रक्से गैरी भन्छ, ठ्याक्कै लोकेसन ठ्याक्कै रक्से गैरी।
ए त्यही त नि, ठ्याक्क त्यहाँ आएर अर्ग्यानिक चियाहरू लानुहोस् गाइज। म त लाँदैछु भोलि फर्किँदाखेरि यो एक प्याकेट लान्छु।
यही हो।
अनि
होइन मामा कुन लाने रे? मामा त झन् आमामा कोपिला माझको चिया लाने।
सुइरो, दुई पाते सुइरो कोपिला बिचाको
होइन, कोपिला लाने, म त कोपिला।
25,000को कोपिला चिया लाने अरे मामाले चाहिँ।
कोपिला।
हामी चाहिँ यो लानु पर्यो किनभने यो हाम्रोमा मान्छे आइबस्छ नि त, अनि चियाको चलन छ क्या हाम्रो घरमा पनि, त्यही भएर अब
हजुर,
अनि अरूलाई चाहिँ यो मैले सधैँ खाने ग्रिन टी दिने हो, म चाहिँ त्यो कोपिला खाने हो।
त्यही त। ओके छ त, हामीलाई पनि दिनु है एकचोटि, हामीले पनि चाख्नु चाहिँ पाऊँ है।
चाख्नु त
तर चाख्नको लागि त दाइले पनि यसो सोभिनियर दिनुहुन्छ होला नि त भोलि हामीलाई, होइन?
कहिले फर्किनुहुन्छ?
भोलि फर्किन्छौँ होइन हामी, भोलि नभए पर्सि फर्किन्छौँ है त दाइ। हामी निस्केर अलिकति लिएर जान्छौँ नि।
ल एडभर्टाइज बढायो मान्छेले पनि।
ठिक छ, ठिक छ,
मेरो युट्युब च्यानल छ, अनि त्यहाँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।
सब्सक्राइब गरिदिनु होला। ए
म यो भिडियो त्यहाँ राख्छु ल।
ल, ओके।
ल ल ल, धन्यवाद, बाई।